मर्निङ एभ्रिवान, सबैलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा तपाईँहरूलाई। म चाहिँ आज हिजो बेलुका घर आएको छु है। आज म चाहिँ आफ्नै घरबाट तपाईँहरूलाई भिडियो बनाउन कोसिस गरिरहेको छु, सुरुवात गरिरहेको छु। अब आज चाहिँ हाम्रो विशेष गरेर माघे सङ्क्रान्तिको तपाईँहरूलाई धेरै धेरै शुभकामना, साथै आज नयाँ वर्षको पनि यसले सम्वत 5086 होइन, त्यसको शुभकामना साथसाथै दिन चाहन्छु साथीहरू। ल म अनि हिजो बेलुका हामी आइरहेको छौँ बाबुराम भाइ र म ट्याक्कसितले। अब आज चाहिँ हामी नयाँ नयाँ भिडियो बनाउँदै आजको विशेष दिन चाहिँ हामी सुरुवात गरिरहेका छौँ साथीहरू। आज हामी आफ्नै घर हाम्रो दलगाउँ सहेलीमा आइरहेको छ साथीहरू। ल भन्दै साथीहरू म पनि अब हामी खाजा खानेकुरा भइरहेको छ। हामी ठ्याक्क हाम्रो बाबुराम भाइ र म ट्याक्क हिजो आएको छौँ है।
हेलो।
यतापट्टि हामी हिजो ट्याक्क बेलुका लगभग हामी 5:30 हिँडेको उहाँबाट होइन, लगभग लगभग हामी यहाँ 7-8 बजीतिर आइपुगिरहेको थियो।
बजीतिर बेलुका लगभग 8, 8:30 नै भइरहेको थियो होइन।
बेलुकाको समय 8:30तिर भइरहेको थियो। अनि ट्याक्कसितले अब हामी अब खाजा खान लागेको है, बेलुकाको बिहानको समय छ।
बिहान खाजा खाएर अब होइन, माघे सङ्क्रान्तिको चाहिँ सबैलाई शुभकामना होइन।
ल भाइको तर्फबाट के छ शुभकामना के छ?
सबैले राम्रोसँग मनाउनु होला माघे सङ्क्रान्ति होइन। त्यही हो, सबैलाई शुभकामना।
ल है त, ल औ हेलो हिरो, नमस्ते भाइ।
नमस्ते गर, हौवा गर, हौवा गर, मजाले राम्रो खाले
खोइ खोइ हौ,
गर्दै गर्दै
हो त्यो बाबा भन्ने
हो यता यता हेर्छ खै। ल हाम्रो भतिज केटो हो भाइ चाहिँ, उहाँ चाहिँ एकदमै हिरो भइरहेको छ आज। कहाँ गएर आएको अरे भाइ?
बैठक भन न।
कहाँ गएर आएको? बैतात हो? के खाएर आएको नि?
भात खाने भन्छ खोइ, अनि अहिले खाने।
हो भात खाने हो? ल हाम्रो मेरो भतिज केटो हो, ऊ चाहिँ हिरो छ भाइ होइन। नमस्ते गर्दै भाइ सबैलाई फेरि हो।
नमस्ते भन्दा, नमस्ते भन्दा त नमस्ते भन, नमस्ते भन, नमस्ते
ल ल केटो खै त नमस्ते गरेको।
नमस्ते भन।
ल साथीहरू अब हामी यतातिर बुवा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो ट्याक्कै ल खाजा खानुपर्छ अब है भाइ।
हुन्छ, अब खाजासाजा खान्छु अनि त्यस पछाडि फेरि हाम्रो यात्रा फेरि आज भोजपुरसम्मको हुन्छ होइन।
त्यसपछि हामी अब च्याट्ट
त्यस पछाडि हामी अगाडि बढ्छौँ होइन।
ट्याक्क अब के कस्तो हुन्छ हामी त्यही अनुसार अब के के हुन्छ हामी अपडेट गर्दै जानेछौँ है त।
त्यही त।
ल भन्दै साथीहरू अब हामी पनि खाजा खाने टाइम भयो, भोक लागिसकिसक्यो, लगभग 8:30 भइसक्यो।
अब
अब हामी खानासाना खाएर हामी चट्ट भोजपुर निस्किन्छौँ साथीहरू। के के हुन्छ कस्तो हुन्छ म आज सबैलाई तपाईँलाई जानकारी गराउने छु। ल भन्दै साथीहरू अहिले छुटिराखौँ।
नमस्कार।
हेलो साथीहरू, हामी चाहिँ ट्याक्कैसितले आज हाम्रो यो हजुरआमाको ट्याक्क बर्फी चौतारा बनाएको ठाउँमा आइरहेको छौँ। ट्याक्क कस्तो छ साथीहरू, ल यस्तो बन्दैछ, निर्माण कार्य सुरु हुँदैछ, लगभग लगभग अन्तिम अन्तिम चरणतिर छ। अब यसलाई प्लास्टर गर्ने कामहरू बाँकी छ। यसलाई ट्याक्क ढकाउने कुरा चाहिँ यहाँबाट छ। पछि यसको लागि हामीले अर्डर गरिसकेका छौँ साथीहरू। यहाँनिर चाहिँ ट्याक्क अब यहाँनिर चाहिँ अब त्यो लेख्ने कुराहरू हुन्छ नि, शिलालेख जस्तो ट्याक्क बनाउने कुरा छ साथीहरू। ल के छ भाइ, कस्तो लाग्यो तिमीलाई यहाँको ट्याक्क चौतारा? अब
चौतारो एकदम ठिक छ होइन। अब ट्याक्क यो चाहिँ एकदम अब आफ्नो बाबाआमाको नाममा चाहिँ होइन, ट्याक्क बनाउँदाखेरि होइन पछिसम्म रहि पनि रहन्छ होइन।
बनिने हो हो
यो एकदमै राम्रो हो। अब यहाँनिर अब कोही आउँदाखेरि बस्नलाई पनि रेस्ट गर्नलाई पनि राम्रो हुन्छ होइन।
हो हो
एकदमै राम्रो हो यो त।
यो काम हो, यो हाम्रो बाजे बोजूको नाममा बनाउँदैछौँ हाम्रो सबैको लुवागुन परिवारको तर्फबाट साथीहरू। ट्याक्क दलगाउँ सहेले हो यो चाहिँ। ट्याक्कसितले अब यहाँनिर पर्सि 13 र 14 गते हाम्रो कार्यक्रम छ, त्यसको लागि हामी रेडी गर्दैछौँ साथीहरू। ल पर्सि के के हुन्छ तपाईँहरूलाई म सबै जानकारी गराउने नै छु। ल यस्तो छ साथीहरू, म चाहिँ ट्याक्क हाम्रो घरि पर पर्दछ, यहाँले सेलिरहेको छ, देखिएन, रोड छेउमा पर्छ साथीहरू, यहाँ रोडै छेउमा बनाएको छौँ। ल भन्दै साथीहरू अब हामी पनि चट्ट फर्किनु पऱ्यो। अब टाइम अब लगभग लगभग खाना खाने बेला अब एकछिनतिर हुन्छ, त्यसपछि हामी ठ्याक्क फर्किनेछौँ है त। ल साथीहरू छुटिरहौँ। ल साथीहरू अब म चाहिँ ट्याक्क लाग्ने, अब रेडी भइसक्यो जानको लागि।
त्यतिखेर त हामी ओख्रेतिर गएको हुन्छौँ कि
ट्याक्क अब गाडी स्टार्ट भइसक्यो, ट्याक्क यता बिदाई कार्यक्रम हुँदैछ।
14 र 13 छ।
उतामा त हिँड्छ नि।
ल अब हामी बिस्तारै फर्किन लागेको साथीहरू।
हिँड्नु पर्छ।
अब यात्रा हाम्रो भोजपुरसम्म छ, अब के कस्तो हुन्छ साथीहरू ट्याक्कै म अब भोजपुरतर्फ लाग्दैछु, के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट गर्दै जानेछु।
ओख्रेतिर ठ्याक्कै गएको हुन्छौँ हामी त्यतिखेर नि। 15 गते फर्किन्छ।
ल भन्दै साथीहरू लाग्यौँ है त। ल ओ हिरो ओ
12 र 13, ए 13 र 14 यहाँ। 13 र 14 होइन, 13 र 14 को कार्यक्रम यहाँनिर है।
ल साथीहरू लाग्यौँ है त। हामी चाहिँ ट्याक्कसितले अहिले गुम्बा छेउमा आइपुग्यौँ। अब हामी चाहिँ यहाँ ट्याक्क एकछिन रेस्ट गर्दैछौँ। यहाँ चाहिँ दामी ठाउँ छ क्या साथीहरू, ट्याक्क यहाँ हाइड्रो पावर निकालेको ठाउँ छ, के को हाइड्रो पावर छेउको हो यो, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। यसको स्टार्टिङ पोइन्ट हो पानी लाने ठाउँ। हामी यताबाट आयौँ साथीहरू, हामी यता जाँदैछौँ भोजपुरतर्फ। ट्याक्क पर गुम्बा बजार छ, हामी चाहिँ एकछिन यहाँ रोकिरहेको छौँ।
ट्याक्क लगाएर साथीहरू यात्रामा छौँ। के छ भाइ, यात्रा कस्तो भइरहेछ?
यात्रा एकदम रमाइलो भइरहेछ, तर अलिक बाटो अलिक अप्ठ्यारो छ होइन, घाचा घुचुक त्यस्तै हो अलिअलि, जे होस् रमाइलो भइरहेछ।
अप्ठ्यारो अप्ठ्यारो छ है। ठिक छ ठिक छ, यात्रामा छौँ। ल
यात्रा एकदम राम्रो भइरहेछ।
ल साथीहरू, अब भन्दै अब हामी पनि बिस्तारै फर्किँदैछौँ। अफिस त भन्न मिलेन, अफिस पनि अब भोलि होइन, अहिले ठ्याक्क हामी अब भोजपुरतर्फ लाग्दैछौँ है त।
भोलि।
ल साथीहरू अहिले भेटौँ। ल साथीहरू, म चाहिँ यहाँ खोला किनारमा आइपुगेँ फेरि। के छ भने तपाईँहरूले आज कस्तो मकर नुहाउनु भयो त आज जाडोमा? बिहानै आज मकर सङ्क्रान्ति होइन, ट्याक्कै यस्तो खोलामा आएर ट्याक्क नुहाउनु भएको भए चाहिँ तपाईँहरूलाई एकदमै राम्रो हुन्थ्यो है। यस्तो चिसोमा पानी यस्तो छ है, खोला किनार नदी यस्तो सरर बगिराखेको छ। यात्रा छ, यात्रामा हुनुहुन्छ साथीहरू। यस्तै छ साथीहरू, अब हामी ठ्याक्क फर्किन्छौँ है। अब के छ, जाडो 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 पनि छ आजभोलि है, ट्याक्कसितले यस्तो छ है त। ल साथीहरू, अब भन्दै अब बिस्तारै फर्क्यौँ हामी पनि है त। आज हेलो साथीहरू, हामी चाहिँ भोजपुर आइपुग्यौँ। अब ट्याक्कसितले अहिले हामी ठ्याक्क बिच बजारमा छौँ अहिले भाइ र म। मौसम एकदम चिसो छ आजको मौसम है, अब एकदमै जाडो छ। अब यहाँनिर हामी कपाल काट्नु पऱ्यो भनेर एकछिन आइरहेको छौँ, कपालदारी ट्याक्क यहाँनिर तपाईँहरूलाई थाहा नै छ, भोजपुर एकदम फेमस ठाउँ है यो। तपाईँहरू नजिकै हुनुहुन्छ भने च्याङबेनी चोक छेउमै छ है, तपाईँहरू पनि काट्न सक्नुहुन्छ साथीहरू आएर है। ल अब यहाँभित्र पुग्छु म, के कसो छ, पालो छ कि के छ है, हेर्छु है त। बाई बाई। ल साथीहरू, भिडभाड छ यहाँनिर, ट्याक्क कपाल काट्ने ठाउँमा आइरहेको छु म। ल ट्याक्क अब यहाँ एकदमै आज शनिबारको दिन जस्तै पो रहेछ होइन, आज बिदाको दिन, भिडभाड छ। ल मेरो अब एकछिन अलिकति पालो आउँछ, अलिक ढिलो। यतापट्टि सरजी के छ नि?
ठिक छ दाजु।
ठिक छ ल है त। ल अब मेरो पालो एकछिनमा आउँछ साथीहरू, त्यसपछि ट्याक्क म कस्तो हुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। अब अहिले म यस्तो छु होइन, एकदम
त्यो पछाडि कस्तो हुन्छ है?
धुलो धुवाले गाउँबाट आएको कपालहरू एकदम बिग्रिरहेको छ। अब यसपछि हेरौँ कस्तो हुन्छ है त। ल साथीहरू अहिले छुटिराख्नु। साथीहरू फाइनली कपाल काटिसक्यो दारी है, कस्तो आयो त ट्याक्क लगाएर हेर्नु साथीहरू। अब फेरि नयाँ स्टाइलमा काटेको छु कपाल होइन, ठिक छ नि दारी कपाल सट्टल। ल साथीहरू, अब म यहाँ तपाईँहरू पनि यदि काट्नुहुन्छ भने ट्याक्कै श्रीराम हेयरिङ कटिङ सेन्टरमा आउनु होला। यहाँ कुमार एकदम एकदम खतरा कपाल काट्ने मान्छे चाहिँ है त। भाइको नि के गर्ने, कहिले काट्ने हो? भर्खर काटेको हो? ए ल साथीहरू, भन्दै अब म नि फर्किने बेला भयो है त। ल अहिले छुट्टी। ल साथीहरू, हामी चाहिँ फाइनल्ली हाम्रो तायाङ सरसँग भेटघाट छ। के छ सर खबर?
मेरो खबर एकदम ठिक छ साथी यार, तिम्रो के छ हौ?
मेरो पनि ठिक छ यार।
देऊ।
के छ अनि आज बिहान गएको रहेछौ होइन, बिहान नभएदेखि त थाहा भएको त्यसो फोन चाहिँ
हो, सँगै जानुहुन्थ्यो, सँगै आउनुहुन्थ्यो होइन। अब तिमी एक्लै एक्लै गर्छौ अब त्यो त अब छोटो छोटो अब साइलेन्टमा तिमी अब बजारतिर अब चल्छौ, त्यो कारणले गर्दा हाम्रो भेट हुन सकेन।
हो त। कहाँ एक्लै, हामी दुईजना थियौँ नि।
ठिकै छ, अहिले हामी भेट भएका छौँ।
ठिक छ, खुसी लागिरहेछ नि
अब हाम्रो साथीको च्यानललाई अब एकदमै सब्सक्राइब गरेर, माया गरेर, लाइक गरेर, के हुन्छ कमेन्ट गरेर, कसो गरेर
सेयर गरेर होइन, जति सक्दो
एकदमै सेयर गरेर, कसो गरेर गर्न मिले जति सबै गरेर सहयोग गरौँ।
हुन्छ। ल धन्यवाद यार, तिमीलाई यति बोलिदिनुको पनि धेरै सहयोग भयो यार मेरो लागि होइन। ठिक छ, अब आउने दिनहरूमा अझै अलिकति गर्दै जान्छु है त।
सहयोग ल गुड गुड।
ल अनि के छ अनि आज उता नजाने डबल मेलातिर?
डबल मेला अब राति गइन्छ होला।
बेलुका कन्सर्टमा को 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 कुन ब्रान्ड पो आउने अरे?
द्रव्य ब्यान्ड।
ल ल साथीहरू, अब हामी यहाँ ठ्याक्कै च्याङबेनी चोकमा छौँ।
ल।
यहाँनिर मेरो सानो काम छ, कपाल सपाल काट्यो। अब यहाँनिर एउटा सानो फेरि के के सामान लिनु छ, त्यसपछि हामी तलतिर झर्ने काम छ साथीहरू। ल भन्दै साथीहरू अब हामी लाग्यौँ है त है। ल साथीहरू, म चाहिँ एकछिन यहाँ ग्यारेजमा आइरहेको छु। ट्याक्क मेरो बाइक त धेरै भएको छ यार नधोएको पनि, यसलाई अब हिरो बनाउनु पर्ने छ साथीहरू। ट्याक्क लगाएर यहाँ हिरो काम भइरहेको छ ट्याक्क दाइले। हामी यतातिर छौँ, जाडो छ साथीहरू भोजपुरमा। अब ट्याक्कै कामसाम लगभग लगभग अलिअलि सकियो, अब अलिअलि काम छ, त्यसपछि ट्याक्क हामी दाजुभाइ खाजा खाएर ट्याक्क फर्किन्छौँ साथीहरू है त। ल खाजा के खाउँ भाइ? खाजा खाजा खाउँ होला है।
हजुर।
हेलो साथीहरू, हामी चाहिँ खाजा खान आइरहेको छौँ यहाँ ट्याक्क कहाँ पो शुभ बिहानी हो।
होइन, हो, शुभ बिहानी नै हो।
ट्याक्क आइरहेको छ साथीहरू। हामीले चाहिँ यहाँ किमा नुडल्स खाने कुरा गऱ्यौँ बाबुराम भाइ र मैले। यहाँ यस्तो चिजहरू पाउँछ साथीहरू, खानालाई आउनु होला। ठ्याक्कै यो चाहिँ हाम्रो कहाँनिर पर्छ,
ठ्याक्कै यो मिनी मार्केटभन्दा अलिक मासतिर है।
मिनी मार्केट अलिक मासतिर ध्वजा अलि लगाएको छ नि, त्यही एरियातिर पर्छ। ल साथीहरू कस्तो छ होइन, लेट्स चाखौँ है त। पहिले घोलौँ यसलाई ट्याक्क साथीहरू। अब यसलाई यसरी घोल्ने होइन, कस्तो छ टेस्ट गरौँ। ल मैले टेस्ट गरेँ है त साथीहरू, मिठो छ। ल साथीहरू तपाईँहरू पनि यदि भोजपुरमा हुनुहुन्छ भने यहाँ आएर यस्तो चिजहरू खानु होला है। हेलो साथीहरू, फाइनल्ली हामी चाहिँ बाबुराम भाइको रुममा आइपुग्यो। चट्ट काम सकियो, आज दिनभरि डुलियो यताउति। तपाईँहरूले देख्नु भयो होला होइन मैले के के गरेँ भनेर। धेरै भिडियोहरू लिनु पाइनँ आज, अलिअलि टाइमको त्यस्तो त्यस्तो अभाव भयो, त्यही भएर साथीहरू यस्तै भयो। ल तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? ल बेलुकाको समय एकदमै जाडो छ भोजपुरमा चाहिँ, एकदम चिसो छ मौसम है, अलिअलि चिसो बढी चाहिरहेको छ। प्याउलीभन्दा चाहिँ भोजपुरमा अझै चिसो भयो जस्तो महसुस भयो, त्यस्तै हो। ल ठिक छ साथीहरू, अब तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? म चाहिँ अब आज यतिकै हो, खानासाना खाएर हामी चट्ट अब सुत्नुपर्ने हुन्छ, भोलि बिहानै अफिस फेरि फर्किनुपर्ने हुन्छ। ल भन्दै साथीहरू आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूले भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ल thanks for watching.